जेनजी मिराज ढुङ्गानाले घोषणा गरे राजनीतिक दल, विभिन्न दलकै भित्री सपोर्ट, कसको दलमा कस्तो धक्का।
पोलिटिकल पार्टी खोल्न थाल्दैछौँ भन्ने कुरा पनि गऱ्यौँ र त्यही सन्दर्भमा चाहिँ भनौँ one of the main reason for this press conference चाहिँ त्यो हो। अब हामीले पोलिटिकल पार्टी खोल्नुको अर्थ चाहिँ हामी इलेक्सनमा जाने भनेर चाहिँ कदापि होइन, यो एकदम क्लियर होस्।
नेपालको राजनीतिमा युवा शब्द सुन्दा अझै पनि 50 कटेका नेताको अनुहार सम्झिनुपर्ने विडम्बना छ। सरकारले 35 सम्मका व्यक्तिलाई युवा माने पनि दलका युवा संगठन 60 वर्ष युवा नेताहरूले चलाउँछन् र संसदमा युवाको आवाज होइन, पार्टीको चाकडी र पदको व्यापार गुन्जिन्छ। तर यसैबीच 28 वर्ष मुनिका मिराज ढुङ्गानाका नामका युवाले नयाँ राजनीतिक पार्टी खोलेर मौन स्थिरतालाई हल्लाएका छन्। जेनजी आन्दोलनपछि उदाएको एउटा आवाज। जेनजी आन्दोलनमा युवाहरूले भ्रष्टाचार, राजनीतिक निष्क्रियता र असमान अवसर विरुद्ध उठाएको त्यो आन्दोलनले देशको राजनीतिक भूमिमा एउटा नयाँ चेत बोलाएर गएको थियो। त्यो आन्दोलनपछि अब धेरै युवाहरू निराशा भएर फर्किए। मिराज ढुङ्गाना भने त्यही बाटो समाएर अघि बढे। उनले घोषणा गरे, अब म दलको भाग होइन, देशको भाग बन्नेछु। उनको यही वाक्य अहिले राजनीतिक वृत्तमा तातो बहसको विषय छ।
चेन्ज ल्याउने भनेको आज र यो बेलाको समय बाहेक अब आउनेवाला छैन। देशमा मान्छे नै रहँदैनन्, गर्ने के? विदेशै जाउँला, सपोज कोही अस्ट्रेलिया नै जानु होला, तर घर त छ नि त मेरो एक ठाउँमा, अस्ट्रेलिया बसे नि घर त छ मेरो, नागरिकता त यो ठाउँबाट आएको, मेरो थर त यो देश यो भूमिबाट निस्केको भन्ने कुरा त छ नि। घरै भएन, नेपालै पड्केर गयो, हरायो भने के गर्ने? देशको लागि लड्न त एकदम जरुरी छ। अहिले जे भयो भयो, एक लेभलको क्रान्ति आयो, अब विकास आउँछ। क्रान्ति पहिला आएको, अब हामी खासमा क्रान्तिकारी होइन, हामी विकासवादी हो। विकास ल्याउनलाई जे जे गर्नुपर्छ त्यो गर्ने हो।
दलका युवाहरू चाकडीमा, मिराज ढुङ्गानामा चुनौती। आजका ठूला दलहरू कंग्रेस, एमाले, माओवादी वा रासोपा सबैले युवा नेता भनेर वयस्क कतिपय 50 वरिपरिका कार्यकर्तालाई अघि सारेका छन्। तर उनीहरू पार्टीको अध्यक्षको कुर्सी वरिपरि घुम्ने, आदेश कुर्लिने र पदको सिँढी चढ्ने अभ्यासमा व्यस्त छन्। भलै रासोपाले त्यसलाई चिर्न केही हदसम्म सफल भयो। मिराज ढुङ्गानाको पार्टी घोषणा यसै संस्कृतिलाई प्रत्यक्ष चुनौती हो। उनको पार्टी घोषणा कार्यक्रममा भने, राजनीतिक दल अब ठेकेदार वा पुराना दलका दलालहरूको खोल होइन, आम युवाको भागीदारको मञ्च हुनुपर्छ। यो वाक्य पुराना दलका नेताका लागि सुई झैँ गड्यो। युवा नेतृत्वको राजनीतिक परीक्षण सुरु। ढुङ्गानाको पार्टी हाल गठनको प्रारम्भिक चरणमा छ, संवादमा छ, संविधान, नीतिगत दस्तावेज र संगठन संरचना तयारी हुँदैछ। तर उनले पहिलो चरणमा स्पष्ट नीति दिएका छन्: पारदर्शी वित्तीय प्रणाली, स्थानीय स्तरबाट युवा उम्मेद्वार चयन प्रक्रिया र अनिवार्य जवाबदेही नीति। राजनीतिक रूपमा असहज देखिए पनि उनको यो पार्टीले पुराना दललाई असजिलो प्रश्न सोध्न थालेको छ। किन पार्टीका युवा विभागका प्रमुख 55 वर्षका हुन्छन्? किन संसदमा युवाका मुद्दा हुँदैनन्? ठेकेदारका मुद्दा प्राथमिकतामा हुन्छन्? निर्वाचनमा मिराजको परीक्षण। ढुङ्गानाले प्रत्यक्ष कार्यकारीको व्यवस्था नभएसम्म निर्वाचनमा भाग नलिने बताएका छन्। तर यो यात्रा सजिलो छैन। अरूले पैसाको खेल, कार्यकर्ता नियन्त्रण र प्रचार प्रसारमा पकड जमाइसकेका छन्। युवाको आइडिया र ऊर्जा त छ, तर स्रोत र संरचना छैन। तर मिराज ढुङ्गानाको आत्मविश्वास फरक छ। हामीले पैसा होइन, विश्वासले राजनीति गर्नेछौँ। म दल होइन, दिशा दिन चाहन्छु। राजनीतिमा नयाँ सास कि अर्को निराशा। नेपालको इतिहासमा दल बनेका धेरै छन्, परिवर्तन ल्याउने सपनासहित, तर सत्ताको मोह, व्यक्तिवाद र बाह्य प्रभावले दलहरू टिकेनन्। मिराजको यात्रा पनि त्यसै चक्रमा अड्किने हो कि चक्र तोड्ने? यो प्रश्न समयले उत्तर मात्र दिनेछ। तर यति चाहिँ स्पष्ट छ, नेपालको राजनीति फेरि एकपटक युवा ऊर्जा र विचारको चर्चा सुन्न थालेको छ। पुराना दलहरू कुर्सीमा अड्किँदै गर्दा सडकमा एउटा नयाँ स्वर गुन्जिएको छ। 28 वर्षको उमेरमा पनि देश चलाउन सकिन्छ, तर 60 वर्षसम्म अझै युवा नेता भनिनु देशको दुर्भाग्य हो। मिराज ढुङ्गानाको पार्टी घोषणा कुनै हल्ला होइन, एउटा सन्देश हो। यदि युवाले अब राजनीति पुरानै हातमा छोडे, भोलि उनीहरूलाई देश होइन, दलका ब्यानर मुनि नारा लगाउने मजदुर मात्र बनाइनेछ। मिराजको यो कदम त्यसै विरुद्धको साहसिक विद्रोह मानिएको छ।